विपक्षी राजनीतिक दलहरूले वर्तमान सरकारको आयु लामो नरहेको निष्कर्ष निकालेकै बेला कंग्रेस सभापति शेरबहादुर देउवाले आफ्ना मन्त्रीहरूसँग छलफल गरेका छन्। बिहिबार आफ्नै निवास बुढानीलकण्ठमा कंग्रेसका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई बोलाएर सभापति देउवाले गठबन्धनको भावनाअनुसार काम गर्न मन्त्रीहरूलाई निर्देशन दिएका छन्। छलफलका क्रममा कंग्रेसका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले वर्तमान सरकारमा रहेर काम गर्न केही समस्या रहेको समेत गुनासो गरेका छन्।
तर कति कुराहरू सोचे अनुसारको काममा जति फास्ट हुनुपर्ने, जति अगाडि बढ्नुपर्ने त्यो कुराहरू कुनै न कुनै कारणबाट कहीँ न कहीँबाट अप्ठ्याराहरू भएको महसुस हाम्रा साथीहरूले गरेछ। तर हाम्रा नेताहरू मिलेर त्यसलाई समस्या समाधान गर्नेहरू उपायहरू बताइराख्नु भएको छ।
जवाफमा कंग्रेसले मन्त्रीहरूलाई 7 बुँदे निर्देशन नै दिएको छ। बैठकले 2 दिन पार्टीका नेता कार्यकर्ताहरूसँग पार्टी कार्यालयमा भेटेर जनताका आवाज सुन्ने र 5 दिन मन्त्रालयको काममा लाग्न मन्त्रीहरूलाई निर्देशन दिएको छ। यता विपक्षमा रहेका राजनीतिक दलहरूले सरकार विरुद्ध मोर्चाबन्दीको प्रयास सुरु गरेका बेला नेपाली कंग्रेसले भने वर्तमान गठबन्धन पुरै कार्यकाल टिक्ने दावी गरेको छ। सभापति शेरबहादुर देउवासँगको छलफलपछि गृहमन्त्री रमेश लेखकले सत्ता समीकरणमा कुनै समस्या नरहेकाले पुरै कार्यकाल टिक्ने दावी गरेका छन्।
नेपाली कांग्रेस र एमालेको सहमति अनुसार अगाडि बढ्ने हो, मुलुकमा सुशासन कायम गर्ने हो, मुलुकमा आर्थिक समृद्धि गर्ने हो र यसै विषयमा केन्द्रित भएर तपाईहरू काम गर्नुहोस् भन्ने हो र हाम्रा दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष हो।
यता नेपाली कंग्रेसले संसदीय दल अनुशासन समिति बैठकले समितिको संयोजकमा सांसद दिलेन्द्र प्रसाद बडुलाई तोकेको छ। पार्टीको तर्फबाट सार्वजनिक लेखा समितिको संयोजकमा सञ्जय गौतम, अर्थ समितिको संयोजकमा डाक्टर प्रकाश शरण महत, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको संयोजकमा चन्दा चौधरीलाई तोक्ने निर्णय भएको प्रमुख सचेतक श्याम कुमार घिमिरेले बताए।
संसदीय दल अनुशासन समिति निर्माण गर्ने, जसमा दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा गठन गर्ने भन्ने एउटा निर्णय भएको छ। दोस्रो कुरा, संसदीय दलको विधान अनुसार प्रत्येक संसदीय समितिमा एक एकजना संयोजक तोक्ने व्यवस्था अनुसार पहिला तोकिएका संयोजकहरू दुईजना मन्त्री भएर जानुभएको र एकजना मन्त्री, एकजना समितिको सभापति र एकजना चाहिँ म प्रमुख सचेतक भएको हुनाले त्यसमा पहिलो अर्थ समिति खाली थियो। अर्थ समितिमा डाक्टर प्रकाश शरण महत, मेरो समिति खाली थियो, त्यो समितिमा माननीय सञ्जय गौतम र अर्को समितिमा कृषि समिति खाली थियो, कृषि समितिमा चन्दा चौधरीलाई नियुक्त गर्ने निर्णयलाई सदर गरियो।
बैठकले सरकारलाई प्रभावकारी र सफल बनाउन सक्रिय ढङ्गले काम गर्ने, महत्त्वपूर्ण विषयहरूमा नियमित छलफल गर्ने निर्णय गरेको छ। विभिन्न समितिमा विचाराधीन विधेयकहरूलाई टुङ्गोमा पुर्याउन सक्रियताका साथ काम गर्ने, आफ्नो आफ्नो मन्त्रालयको कार्यक्षेत्रमा रहेका विगतदेखिका भौतिक परियोजना र अन्य कार्यक्रमहरू सम्पन्न गराउने प्रक्रियामा गति बढाउने, बजेटका अभावले थन्किएर बसेका अधुरा आयोजनाहरूलाई चाँडो अगाडि बढाउन पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूलाई निर्देशन दिएको छ। त्यस्तै चालु आर्थिक वर्षको बजेटमा रहेका तर स्रोत सुनिश्चितताको पर्खाइमा रहेका, टेन्डर हुन नसकेका, निर्माण सुरु भएका तर गतिमा काम नभइरहेका विकास आयोजनाहरूलाई सम्पन्न गराउन आवश्यक पहल कदमी लिने निर्णय समेत कंग्रेसले गरेको छ। कंग्रेस बैठकमा सरकारले जारी गरेको अध्यादेशका बारेमा पनि छलफल भएको छ। छलफलका क्रममा मन्त्रीहरूले कांग्रेससँगको छलफलपछि अध्यादेश जारी गरेकाले चर्चा गर्न आवश्यक नरहेको जवाफ दिएका छन्।